आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको माउन्टेन संवादमा यहाँलाई स्वागत छ। आज हामी जन्मदिनमा वृक्षारोपण अभियानका बारेमा कुराकानी गर्दैछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जन्मदिनमा वृक्षारोपण अभियानका परिकल्पनाकार एवं अभियन्ता वासुदेव सेढाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, जन्मदिनमा वृक्षारोपण भनेर यहाँले कार्यक्रम अभियान सुरु गर्नुभएको छ, केही समय भयो। यो अभियान सञ्चालन गर्ने परिकल्पनाकार कसरी गर्नुभयो, यो सोच कसरी आयो यहाँमा?
यस्तो छ, जन्मदिनमा वृक्षारोपण अभियानको सोच चाहिँ मैले दुई चार ठाउँमा यो जन्मदिन मनाउने जुन संस्कृति छ, त्यो जन्मदिन मनाउने त्यो प्रवृत्ति अब तपाईँको अहिलेको बालबालिका, युवा पुस्ता, यद्यपि वृद्ध वृद्ध बाबाआमाहरूले पनि जन्मदिनको अवसरमा त्यो केकमा नाम लेखेर त्यो केक टुक्रा टुक्रा बनाउने, सँगसँगै त्यो बालेको बत्ती पनि निभाएर आफ्नो चाहिँ जुन जन्मदिन मनाउनु भएको त्यो प्रवृत्ति पनि देखियो। आफ्नो जन्मदिन आफू यो धरतीमा अवतरण गरेको दिन त्यो केकमा आफ्नो नाम लेखेको छ, त्यसमा चक्कुले टुक्रा टुक्रा बनाएर काट्ने र सँगसँगै त्यो बत्ती पनि निभाउने। शुभ कार्यमा हामी बत्ती बालेर कार्यक्रम गर्छौँ होइन, त्यो बत्ती निभाएर गरिने जुन कार्यक्रम हो त्यो चाहिँ अलिकति कता कता यस्तो चाहिँ यो संस्कृति यो चाहिँ त राम्रो होइन जस्तो लाग्यो। मैले यहाँभन्दा पहिला चाहिँ धेरै जन्मदिन पनि हेरेँ, जन्मदिन मनाउनु भएको एउटा त्यो छाप परेको छ। सँगसँगै दोस्रो चाहिँ मलाई के लाग्यो भने अहिले जुन किसिमको ढङ्गबाट जलवायु परिवर्तनको जुन प्रभाव परिरहेछ, पृथ्वीको तापक्रम बढेको छ, यद्यपि चाहिँ बाढी पहिरोदेखि लिएर गएर सबै कुराहरू वातावरण प्रदूषण, जल प्रदूषण, थल प्रदूषण, वायुमण्डल प्रदूषण छ, यसको पनि अब निराकरण न्यूनीकरण कसरी गर्न सकिन्छ, सँगसँगै जन्मदिन मनाउने यो प्रवृत्तिलाई चाहिँ एउटा सभ्य तरिकाले कसरी सञ्चालन गरिन्छ, दिमागमा धेरै खुल्दुली पछि मैले लगभग धेरै समयपछि लगभग 6-8 महिनाको विचारमा त्यो विचार मन्थनपछि चाहिँ मैले यो जन्मदिन मनाउँदा जन्मदिनमा न्यूनतम एउटा वृक्षारोपण गर्न पाइयो भने यसले पर्यावरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ, सँगसँगै हाम्रो संस्कृति जुन जन्मदिन मनाउने संस्कृति हो त्यो पनि विकृति रहित हुन्छ भन्ने ढङ्गबाट त्यो सोचबाट चाहिँ अप्रेरित भएर मैले चाहिँ त्यो कार्यक्रम चाहिँ सुरुवात गरेको हो।
यो सुरुवात गर्दाखेरि यहाँले सामाजिक रूपमा कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
सुरुवातमा जन्मदिन हामीले 2075 साल मङ्सिर 29 गतेबाट हामीले कार्यक्रम सुरुवात गऱ्यौँ। सुरुका प्रतिक्रियाहरू के थिए भने वृक्षारोपण त थुप्रै सङ्घ संस्थाहरूले थुप्रै व्यक्तिहरूले यस्तो खालको अभियान त ल्याउनु भयो होइन, यो अभियान चाहिँ खास दीर्घकालीन रूपमा टिकेन। त्यसैले यहाँले चलाउनु भएको यो जन्मदिनको वृक्षारोपण अभियान पनि सायद त्यस्तो चाहिँ दिगो नहुन सक्छ भन्ने खालको एक किसिमको प्रतिक्रियाहरू पनि दिनुभएको थियो। अनि हिजोका दिनहरूमा जुन वृक्षारोपण गरिएको थियो त्यो वृक्षारोपणसँग मात्रै सम्बन्धित थियो। हामीले वृक्षारोपण चाहिँ भावनात्मक हिसाबले जुन पर्यावरणसँग जोडेर गरेका थियौँ नि, जन्मदिनमा मैले बिरुवा रोपेँ भने जसरी पनि मैले त्यो चाहिँ बिरुवा चाहिँ यदि मऱ्यो जन्मदिनमा चाहिँ रोपेको बिरुवा भने त्यो चाहिँ एउटा चाहिँ नराम्रो हुन्छ, अशुभ हुन्छ भन्ने त्यो भावनात्मक सन्देश हामीले त्यसमा छिराएर त्यो सुरुवात गरेका हुनाले यो अभियान चाहिँ अगाडि बढ्छ। जस्तै हिजो अब विभिन्न नेताहरूको उसमा चाहिँ एउटा चाहिँ विभिन्न पार्टीहरूले स्मृतिमा थुप्रै वृक्षारोपण गरे, यद्यपि सरकारले पनि वृक्षारोपण गरिरहेको हुन्छ त्यो, तर त खासै चाहिँ त्यो टिकाउ जस्तो त्यसमा आफ्नो अपनत्व लिए जस्तो लाग्दैन। तर हामीले गरेको जुन जन्मदिनमा वृक्षारोपण हो त्यहाँ हरेक व्यक्तिले आफ्नो अपनत्व लिएर चाहिँ त्यो अगाडि बढाइरहेछ। सुरु सुरुमा प्रतिक्रिया त्यो खालको थियो, तर हामीले अहिले चाहिँ उल्लेख्य रूपमा चाहिँ एउटा राम्रो चाहिँ प्रतिक्रिया पाइरहेछौँ, यसलाई चाहिँ दिगो रूपमा अगाडि चाहिँ बढिरहेछ, राम्रो तरिकाले अगाडि आइरहेछ।
प्रेरणाको स्रोत चाहिँ के हो यहाँले यो वृक्षारोपण जन्मदिनमै वृक्षारोपण अभियान गर्नुको?
मैले हजुरलाई प्रेरणा भनेको त्यो मेरो बुवाले भन्नुहुन्थ्यो कि हरेक मान्छे एउटा चाहिँ छुट्टै पहिचान दिन हजारौँ लाखौँ मान्छेमा पृथक पहिचान हुनुपर्छ, तब मात्रै अरूले चिन्छ, पहिचान अलग हुनुपर्छ भन्ने गर्नुहुन्थ्यो। त्यो प्रेरणा जुन मेरो बुवाले दिनुभएको प्रेरणा, सत्मार्गमा हिँड्नुपर्छ, पृथक पहिचान हुनुपर्छ, जसले चाहिँ समाजलाई चाहिँ एउटा नेतृत्व गरेर असल सत्कर्ममा लाग्नुपर्छ भन्ने बुवाको मेरो पहिल्यैदेखिको प्रेरणा हो। मेरो बुवा नि थोरै समाजसेवातिर यताउति लाग्नुहुन्थ्यो, साहित्यतिर पनि अलिअलि कलम चल्थ्यो।
त्यसै कारण पहिलो त मेरो बुवा नै हुनुहुन्छ यसमा प्रेरणा दिने। यो सँगसँगै मेरा आफन्त शुभचिन्तकहरू जो मैले चाहिँ एउटा चाहिँ प्रस्ताव राखेँ, यो कार्यक्रम कसरी चाहिँ अगाडि बढाउन सकिन्छ होला भनेर प्रस्ताव राखेँ, उहाँहरूले चाहिँ एकदम पोजिटिभ प्रतिक्रिया दिनुभयो होइन, राम्रो हुन्छ यसलाई अगाडि लैजानुहोस् भन्ने कुरा भयो। विशेष गरिकन त्यो ऊर्जाको स्रोत चाहिँ यही हो, मैले चाहिँ कसरी चाहिँ समाजलाई चाहिँ एउटा सकारात्मक बाटोमा रूपान्तरण गर्न सकिन्छ, सभ्य समाजमा कसरी चाहिँ मानिसहरूलाई हिँडाउन सकिन्छ भन्ने ढङ्गबाट चाहिँ मैले त्यो जुन सोचाइ भयो हाम्रो सोचाइ, त्यसलाई चाहिँ त्यो प्रेरणाको स्रोतहरू यिनीहरू नै हुन्।
75 सालदेखि सुरु गरे भन्नुभयो, 7 वर्ष भयो।
हजुर,
यो 7 वर्षको अवधिमा यहाँले राखेको उद्देश्य जस्तै समाज परिवर्तनको लागि त्यो परिवर्तन सर्वसाधारणमा अथवा आफूले तोकिएको जो आफूले राख्नुभएको इच्छा उहाँहरूबाट परिवर्तन देख्नु भएको छ यहाँले?
त्यो हामीले सोचेभन्दा बढी, किनभने हामीले त्यति बेला वृक्षारोपण गर्दाखेरि यो खालको सफलता हामीले प्राप्त गरिएला जस्तो लागेको थिएन। अहिले हरेक मान्छे हाम्रो लगभग देशको चाहिँ 62 65 जिल्लामा पुगिसकेको छ, अभियानको बिउ रोपेका छौँ हामीले। हरेक मान्छेमा एउटा चाहिँ जै अब यो हो चाहिँ जन्मदिन चाहिँ बिरुवा रोपेर मनाउने, आहा कति राम्रो हो चाहिँ एउटा संस्कृति आएछ नेपालमा, कति राम्रो चाहिँ प्रवृत्ति आएछ। यसले हामीलाई चाहिँ जस्तै बालबालिकाहरूलाई चाहिँ विकृत ढङ्गबाट होइन, अब त्यो होटलमा गएर विभिन्न ढङ्गबाट बर्थडे मनाउने चलन छ नि त, यतातिर खर्चको म्यानेजमेन्ट नै भइरहेछ। एउटा 200 रुपियाँको बिरुवा किन्नुहोस्, आफ्नो जन्मदिनको दिन रोप्नुहोस् होइन, त्यो बिरुवाको चाहिँ फाइदा चाहिँ अत्याधिक फाइदा पनि छ, त्यसको बारेमा पनि चेतना भयो होइन। सँगसँगै अहिले तपाईँको विद्यालयमा हेर्न जानुहोस्, आमा समूहहरूलाई पनि हामीले त्यो किसिमको प्रशिक्षण गरिरहेछौँ होइन। एकजना मान्छेले चाहिँ वृक्षारोपण गरेको छ, 10जना मान्छेले हेर्नु भएको छ नि, प्रेरणा राम्रो मिलेको छ। अहिले लगभग 1000जनाको जतिको हार प्रत्यक्ष रूपमा संलग्न भइरहनु भएको छ होइन। हामीले चाहिँ सोचेका थियौँ यो पनि चाहिँ कसरी अगाडि बढाउने होला, यो चाहिँ एउटा व्यक्तिले सुरुवात गरेको अभियान हो होइन। अब यसलाई चाहिँ अहिले स्वतःस्फूर्त रूपमा पब्लिकले मात्रै चाहिँ अगाडि बढाइरहेको छ, यहाँ न राज्यको लगानी छ न आइएनजिओ कुनै दातृ संस्थाको लगानी त छैन। जस्तै विभिन्न ठाउँमा कार्यक्रम गर्नु परेको छ होइन, हामीहरू आफै आफ्नो चाहिँ पकेटको पैसा खर्च गरेर त्यहाँ पुगेका छौँ, त्यहाँ प्रचार प्रसार गरेका छौँ होइन। त्यो कारणले गर्दाखेरि त्यो आम सर्वसाधारण समाजको जुन चाहिँ वर्गले जुन आम जनताले दिएको चाहिँ रचनात्मक प्रतिक्रिया हो नि, जुन किसिमको ढङ्गबाट अगाडि बढाएको छ, त्यो चाहिँ हामीले चाहिँ मुख्य सफलता, अभूतपूर्व सफलता भनेका छौँ त्यसलाई चाहिँ। यो ढङ्गले अगाडि बढ्यो भने यसले उद्देश्य चाहिँ प्राप्ति गर्छ जस्तो लाग्छ मलाई।
वृक्षारोपण त अरू बेला पनि गर्न सकिन्छ, जस्तो अघि पनि भन्नुभयो सरकारले पनि गरिरहेको हुन्छ बेला बेलामा भनेर, जस्तो नयाँ वर्षमा गर्न सकिन्छ, चाडपर्वमा गर्न सकिन्छ।
सकिन्छ।
हाम्रो यो सनातनी हिन्दू परम्परामा त विभिन्न किसिमको हुन्छ नि, एकादशी, पूर्णिमा, औँसी यस्तो तिथिहरू हुन्छ, त्यसमा पनि गर्न सकिन्छ। जन्मदिनमा नै लगेर किन जोड्नु भयो वृक्षारोपणलाई?
त्यही भावनात्मक सम्बन्ध, जन्मदिनमा यो धरती अवतरणको दिन मान्छेले धरतीलाई योगदान गर। तिमी धरतीमा 100 वर्ष बाँच्छौ भने 100वटा वृक्षारोपण गर, 100वटा बिरुवा यो धरतीलाई योगदान गरेर जाऊ। किनभने प्रकृतिले मान्छेलाई निःशुल्क उपहार दिएछ, घाम दिएछ, पानी दिएछ, हावा दिएछ, विभिन्न खालको उपहार दिएछ। तर हामीले प्रकृतिलाई के दिएका छौँ त? प्रकृतिलाई हामीले दिएको योगदान चाहिँ के छ? हामी प्रकृतिको दोहन अहिले कति के ढङ्गले बढिरहेछ होइन, अवैध ढङ्गले दोहन बढिरहेछ। प्रदूषणको हामी त्यति ख्याल गरेका छैनौँ, हो कि होइन भन्नुहोस् त? वातावरण उस्तै किसिमको प्रदूषण, जमिनमा अत्याधिक विषादीको प्रयोग छ, वायुमण्डल त्यस्तै खालको प्रदूषण छ। अहिले भन्नुहुन्छ भने तपाईँ अब जलमा पनि प्रदूषण छ। अब हाइड्रोहरूको विभिन्न चाहिँ विकासका निर्माणका परियोजनाहरू सञ्चालन गर्दा त्यहाँ अवैध ढङ्गबाट चाहिँ त्यो प्रकृति वातावरणसँग ख्यालै नगरिकन चाहिँ दोहन गरे हुन्छ। अलिकति प्रकृति र वातावरण मैत्री पनि हुन सक्नुपर्ने हो, त्यस्तो नगरिकन अगाडि बढिरहेछ। त्यसलाई सचेतना हामीले चाहिँ सन्देश के दिया हो भने अब तपाईँहरूले प्रकृति र वातावरणलाई संरक्षण गर्न सक्नु भएन भने प्राणी जगतको चाहिँ अस्तित्व नष्ट हुन्छ, यो पृथ्वीबाट मानवताको अस्तित्व नष्ट हुन्छ। त्यसै कारणले हामी धरतीमा जुन किसिमको ढङ्गबाट आयौँ, त्यो धरतीमा आएको दिन हामीले प्रकृतिको पुजारी पनि हो मान्छे, पूजा स्वरूप हामीले चाहिँ एउटा न्यूनतम एउटा वृक्ष रोपौँ, त्यो वृक्षलाई हुर्काउँ, त्यसले चाहिँ वातावरणमा ठुलो योगदान गर्छ भन्ने सन्देश दिनलाई चाहिँ हामीले त्यो खालको चाहिँ
यो सनातन हिन्दू परम्परामा वृक्षको, रुखको धार्मिक अर्थ पनि छ, महत्त्व पनि राख्छ। जस्तो बर, पिपल, तुलसी यस्तो समी यिनीहरूले धार्मिक रूपमा पनि छुट्टै विशेषता राख्छ। यो धार्मिक रूपमा कसरी जोड्नु भएको छ यहाँले?
यस्तो छ। चौतारी अब हामीले बर, पिपल, तुलसी हजुरले भने जस्तो यो त छँदैछ धार्मिक दृष्टिकोणले पनि जुनसुकै वृक्ष लगाउनुहोस् हुर्काउनुहोस् त्यो पुण्यको काम हुन्छ भनेको छ हाम्रो संस्कार अनुसार। धार्मिक जुनसुकै वृक्ष, त्यही माथि पिपल, यो तुलसी हामीले पूजा गर्ने चिजहरू होइन, यिनीहरूलाई रोप्ने सँगसँगै अब पवित्र तुलसी रोप्ने दिनहरू हुन्छ होइन। जस्तै चौतारोहरू अहिले काटिरहेको छ, हामीले के भन्छ चौतारो संरक्षण हुनुपर्छ, बरपिपल हुनुपर्छ, शीतलता प्रदान, अक्सिजनको कुरा भयो, सबै कुराहरू छ नि त, यसलाई संरक्षण छ। हामीले वृक्ष लगाउँदाखेरि फलफुल जडीबुटी त केन्द्रित गरेका छौँ होइन, जस्तै कुकाठहरू नलगाउँ, हटाउँ त्यसलाई, फलफुलको बिरुवा लगाउँ, जडीबुटीको बिरुवा लगाउँ होइन, चौतारोमा बरपिपल स्वामी जस्ता बिरुवाहरू चाहिँ यसलाई चाहिँ अगाडि हाम्रो मिसन नै त्यही हो, कुकाठहरू हटाउँ, यस्तो खालको वृक्षहरू अगाडि लैजाउँ भन्ने खालको हो। त्यसैले तपाईँले भने जस्तो यो धार्मिक मान्यता अनुसार चाहिँ यो बिरुवाहरू जुन अहिले तपाईँले उल्लेख गरेका बिरुवाहरू चाहिँ अझ बढी चाहिँ हामीले त्यही त्यही उसमा चाहिँ जुन चाहिँ पर्वहरू छन् विशेष गरी त्यसलाई चाहिँ ध्यान दिएर यसलाई पनि संरक्षण गरेर अगाडि बढाउँ। चौतारो, अब चौतारो फालिया छ अहिले कङ्क्रिटको चाहिँ एउटा प्रतीक्षालय बनाए, अब त्यो चौतारोले दिने अक्सिजन त्यो एउटा चाहिँ गिटी सिमेन्ट बालुवाबाट बनाएर टिनको छापरोले त त्यो त दिँदैन होइन, अक्सिजनलाई त त्यो महत्त्वपूर्ण हो। त्यसैले हरेक ठाउँहरूमा चाहिँ अहिले चौतारोहरू नाश हुँदैछ। त्यसै गरी यसको संरक्षणमा पनि हामीले आवाज उठाएको छ। कतिपय अभियन्ताहरूले चौतारोमा चाहिँ जोडेर चौतारो पनि संरक्षण गरिरहनु भएको छ, लगाइरहनु भएको छ, हामीले त्यो ढङ्गले नै अगाडि बढाइरहेको छौँ।
यो समुदायमा कस्तो प्रभाव देख्नु भएको छ यहाँले? जस्तो कति 62 जिल्ला भन्नुभयो यहाँको सुरुवात गर्नुभयो।
यस्तो छ। अब हजुर, हामीले 62 जिल्लामा अहिले बिउ रोप्न सफल भएका छौँ।
हजुर,
त्यहाँ यो समुदायमा कस्तो प्रभाव पर्यो भन्नु होला भने अब विद्यार्थीहरूलाई पनि अभिभावकले के भन्नुभयो भने यो त राम्रो चाहिँ प्रवृत्ति हो, बालबालिकाहरू चाहिँ बिग्रेर विकृतितिर फसिरहेछ होइन, यस्तो खालको चाहिँ यो अभियानमा हिँडाउन सकियो भने, यो छाप चाहिँ बालबालिकाको मानसिकतामा पार्न सकियो भने यसले त दीर्घकाल रूपमा चाहिँ बालबालिकाहरूलाई एउटा सभ्य सुसंस्कृत नै हुन्छन्, यो एउटा चाहिँ असल बाटोमा हिँड्ने प्रेरणा पनि चाहिँ प्रदान गर्छ भन्ने कुरा चाहिँ त्यो भइरहेछ। यद्यपि विद्यालयहरूमा हामीले प्रशिक्षण पनि दिएका छौँ, विभिन्न विद्यालयमा गएर तपाईँको विद्यार्थीहरूलाई यो अभियानमा चाहिँ सहभागी गराउनुहोस्, हामीले बेला बेला अभियानहरू लिएर चाहिँ त्यहाँ गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यो समुदाय स्तरमा पनि सर्वसाधारण नागरिकले गरे हुनाले उहाँहरूले यो हाम्रै अभियान हो, यो राज्यले गरेको पनि होइन, विभिन्न अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले गरे नि होइन, यो त एउटा चाहिँ नेपाली नागरिकले स्वतःस्फूर्त रूपमा गरे हुनाले आम समुदायले यसलाई समर्थन गरेको छ। यो त्यही ढङ्गले चाहिँ अगाडि बढेको छ, आफ्नो चाहिँ घर परिवारदेखि लिएर सबैलाई चाहिँ त्यसमा हिँडाउने जुन वातावरण बनेको छ। अर्को कुरा हामीले यसलाई चाहिँ आर्थिक रूपमा पनि जोडेका छौँ। जस्तै अहिले तपाईँले हेर्नुहुन्छ भने यसलाई गाउँको जग्गा जमिन बाँझै छ, झोला बोकेर त्यहाँ दैनिक चाहिँ तपाईँको हजारौँ युवाहरू विदेश गइरहेछ। यो अभियानको सङ्कल्प के हो भने यसलाई आर्थिक रूपमा कसरी जोड्न सकिन्छ त भने त्यो एउटा चाहिँ यसैको एउटा चाहिँ नर्सरी बनाउने होइन, नर्सरी स्थापना गरेर जुन बाँझो जमिनहरू यसै खेर गइरहेछ, हाम्रो एउटा टिम पनि छ। जस्तै वृक्षारोपण गर्न मन लाग्यो भने ल मेरो चाहिँ आज जन्मदिन छ, वृक्षारोपण गर्न आउनुहोस् भन्यो भने हाम्रो चाहिँ टिम चाहिँ त्यहाँ जान्छ होइन, वृक्षारोपण गर्छ। यद्यपि त्यसको संरक्षण गर्ने काम अभियन्ताको दायित्वभित्र पर्छ होइन, जसले वृक्षारोपण गरेको छ नि उसैले हुर्काउने कुरा भयो। त्यसै कारणले अहिले राजनीतिक दलका चाहिँ जुन भातृ सङ्गठनहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुन्छन् नि, अभियानले के आह्वान गरेको छ भने हामी अहिले राजनीतिक रूपमा जुन चाहिँ विकृति ढङ्गले युवा जमातहरू जुन ढङ्गले चाहिँ अगाडि बढिरहनु भएको छ, यो देशको चाहिँ आर्थिक समृद्धि गर्ने हो भने उत्पादनमा नलागी श्रममा नलागिकन सम्भावना छैन। उत्पादनमा राज्यले लगानी गर्नुपर्छ, सिङ्गो युवा जमात श्रममा जोडिनुपर्छ। राजनीति झन्डा बोकेर मात्रै परिवर्तन हुँदैन नि त। यो अभियानको मतलब त्यो पनि हो। अब हामी मुलुकमा एउटा चाहिँ उत्पादनको चाहिँ आँधीबेर लिएर अगाडि बढ्नुपर्छ। हरेक ठाउँ हाम्रा चाहिँ खेर गएका जमिन फलफुल जडीबुटी लाउनुपर्छ, मुलुकलाई एउटा आत्मनिर्भर बनाउनुपर्छ, यही देशमा युवा बस्नुपर्छ होइन, मुलुकले एउटा चाहिँ स्वाधीन अर्थतन्त्र भएको राष्ट्र बन्नुपर्छ। यो अभियानले एउटा चाहिँ त्यस्तो खालको चाहिँ डकुमेन्ट तयार गरेको छ। हामीले यद्यपि अहिले यो चाहिँ सबै स्थानीय निकायहरूमा पुर्याउने भनेका छौँ, 7-8 वटा स्थानीय निकायमा यो हामीले पेस पनि गरेका छौँ। एक दुईवटाले यसलाई जोडेर कार्यक्रम पनि ल्याउनु भएको छ, खुसी लागेको छ। अब हामी
यो अभियानमा आर्थिक पनि चाहियो। यो आर्थिक व्यवस्थापन, खर्च व्यवस्थापन कसरी गर्नुभएको छ यहाँले?
यस्तो छ, अब यो अभियान हामीले हाम्रै इच्छाले निकाले अभियान भएको हुनाले अब हामी आफैले अर्थ सङ्कलन गरेर अभियान चलाइरहेछौँ। जस्तै म यहाँ आउनु पर्यो, कुनै कार्यक्रममा कहीँ जानु पर्यो भने मेरो आफ्नै खल्तीबाट पैसा खर्च गरेर जानुपर्ने हुन्छ होइन। यसमा अभियानमा कोष पनि हुँदैन, कसैले सहयोग पनि गर्दैन, केही पनि गर्दैन। अब सुरुवातको वर्षहरूमा त म व्यक्ति एक्लैले सञ्चालन गरेँ, एकजना व्यक्ति अभियन्ताले सुरुवात गरे हुनाले आफैले बेहोऱ्यो। अहिले चाहिँ हामीसँग टिम छ, कार्य समिति छ, उहाँहरू सबैले रकम सङ्कलन गरेर जस्तै काठमाडौँ, पोखरा लगायत चितवन विभिन्न ठाउँमा कार्यक्रम गर्न जाँदा हामी रकम उठाउँछौँ, त्यसबाट चाहिँ हामी खर्च गरेर चाहिँ त्यहाँ प्रोग्रामहरू कार्यक्रमहरू गर्छौँ। त्यसैले खर्चको लागि तपाईँले भने जस्तो एकदमै चाहिँ अप्ठ्यारो परिस्थिति छ। हामी आफ्नो समय पनि खर्च गरेर दौडिरहनुपर्छ, सँगसँगै यसमा चाहिँ आर्थिक रूपमा चाहिँ व्यक्तिगत रूपमा आफ्नो रकम लगानी गरेर पनि हिँड्नुपर्ने हुन्छ। अब सरकारले
यो अभियान वृक्षारोपण अभियान भनेको व्यक्तिगत अभियान होइन, यो त राष्ट्रकै एउटा अभिन्न अङ्ग हो नि यो अभियान त होइन।
हजुर
अब यसमा चाहिँ सरकारसँग केही आर्थिक सहयोग अथवा अरू विविध किसिमका सहयोगको लागि स्थानीय पालिका अहिले त घर दैलोमै सरकार छ, त्यहाँ केही गर्नुभएको छ, सम्पर्क गर्नुभएको छ, अभियानबारे जोडिनु भएको छ कि छैन?
हामीले स्थानीय निकायमा चाहिँ हामीले जस्तै लमजुङका 8 मध्ये 7 स्थानीय निकायमा हामीले यस्तो खालको एउटा प्रस्ताव चाहिँ पेश पनि गरेका हौँ। तपाईँहरू सबै स्थानीय निकायहरूमा यो खालको अभियानलाई जोडेर अगाडि बढाउनुहोस्, यसले तपाईँको पालिकालाई समृद्ध बनाउन सहयोग गर्छ। फलफुल जडीबुटी केन्द्रित एउटा चाहिँ अभियान चलाउनुहोस् भनेर चाहिँ हामीले अनुरोध चाहिँ गरेका छौँ। विभिन्न समयमा अब यसका चाहिँ स्थापना दिवस मनाउने, एउटा सचेतना कहीँ कार्यक्रम मनाउँदाखेरि थोरै रकम त्यो कार्यक्रमलाई सहयोग चाहिँ स्थानीय निकायले हेल्प चाहिँ गर्नुभयो। तर जुन किसिमको ढङ्गबाट चाहिँ सहयोग गर्नुपर्ने हो, यो एउटा सरकारको तपाईँले भने जस्तो दायित्व पनि हो। यो हामी नागरिकको मात्रै होइन, राज्यकै दायित्व भएको हुनाले त्यो किसिमको ढङ्गबाट यसलाई चाहिँ अलि प्राथमिकता दिएर अगाडि बढाउने काम चाहिँ भएको छैन। हामीले विश्वास दिलाउन सकेका छैनौँ कि अथवा चाहिँ राज्य स्थानीय सरकारले हेर्ने दृष्टिकोण चाहिँ अलिकति पोजिटिभ भएको छैन, त्यो चाहिँ अलग कुरा होला। हामी प्रयास चाहिँ छौँ, सबै स्थानीय निकायमा पुग्छौँ हामी होइन। तपाईँको स्थानीय निकायलाई समृद्ध बनाउनु हो भने पहिलो जन्मदिन वृक्षारोपण अभियान कार्यक्रम जोड्नुहोस्, त्यो चाहिँ हामीले भनेका छौँ। अब बिस्तारै हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
यो अभियानमा लाग्नु भएको छ, 7 वर्ष भयो भन्नुभयो। अभियान सञ्चालन गरेपछि त 62 जिल्लामा सम्पर्क स्थापना गर्नुभएको छ। कुनै न कुनै रूपमा त्यहाँसम्म पुग्नुपर्छ, आफै पनि पुग्नुपर्छ। यहाँ त नेतृत्व तहमै हुनुहुन्छ संस्थाको होइन, अध्यक्षको रूपमा हुनुहुन्छ, परिकल्पनाकार हुनुहुन्छ, मुख्य व्यक्ति हुनुहुन्छ। यसरी फुत्त फुत्त निस्किरहन, बाहिर गइराख्न, यो अभियान सञ्चालन गरिरहन घर परिवारबाट पनि सहयोग चाहिन्छ, त्यो के छ यहाँको?
यस्तो छ, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यो कार्यक्रममा आज पनि यहाँहरूसँग चाहिँ वार्तालाप गर्न यहाँ आइपुगेँ। विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रम हुन्छन्, त्यहाँ जानुपर्ने हुन्छ। हाम्रो चाहिँ के छ भने अब एक हिसाबको सानो व्यवसाय पनि छ, सानोतिनो व्यवसायी पनि हुँ म। र मेरो पछाडि चाहिँ म हिँड्दाखेरि चाहिँ आर्थिक सपोर्ट चाहिँ मेरो श्रीमतीले होइन, व्यवसाय उनले धान्छिन्, व्यवसाय उनले धानिछन् र मलाई चाहिँ अहिले अलिक खुल्ला छ यसमा हिँड्नलाई। दिनरात अहोरात्र एउटा कुरो चाहिँ के हुँदो रहेछ भने एक्लै लागेर पनि यसमा चाहिँ सकिँदैन। परिवारको सहयोग हो भने एकदमै सहज हुँदो रहेछ। मेरो चाहिँ परिवारले चाहिँ फुल्ली समय पसललाई दिएर आफ्ना इच्छा र चाहनाहरूलाई चाहिँ एउटा दबाएर होइन, यो अभियानमा अगाडि बढ्नलाई चाहिँ मलाई चाहिँ जुन चाहिँ समय आर्थिक रूपमा पनि हरेक कुराले सहयोग गरिछन्, त्यो कारणले गर्दाखेरि पनि मलाई अलिकति सहयोग सहज भएको छ। सँगसँगै विभिन्न अरू चाहिँ अब शुभेच्छुक शुभचिन्तकहरूको ऊर्जा पनि छ साथसाथमा होइन। आर्थिक रूपमा त त्यही हो, हामीले एउटा व्यवसाय सञ्चालन गरेर चाहिँ त्यो व्यवसायबाट भएको आम्दानी त्यसमा खर्च गरेर अगाडि बढ्ने कुरा हो। अब हामी भविष्यको लागि जोगाउने भन्ने कुरा हुँदैन, जति छ एउटा समाजसेवामा अगाडि बढ्ने हो, एउटा चाहिँ प्रकृति वातावरण संरक्षणमा अगाडि बढ्ने हो, यो पर्यावरण जोगाउने विषयमा अगाडि बढ्ने हो, यो प्राणी जगतको रक्षाको लागि हामी त्यसरी एउटा मान्छे जन्मिसकेपछि एउटा व्यक्तिगत रूपमा एउटा परिवारको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै बाँच्ने होइन, सिङ्गो समाजको लागि, यो सिङ्गो पृथ्वीमा रहेका प्राणीको लागि बाँच्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो सन्देश हो। त्यो सन्देशलाई फलो गरेर हामी चाहिँ अगाडि बढिरहेछौँ।
अब यो अभियानमा सर्वसाधारणलाई चाहिँ कसरी संलग्न गराउने त? अब कसैको जन्मदिन कुन दिन पर्छ थाहा त हुँदैन।
हजुर,
जन्मदिन भइसकेपछि पनि त्यो दिन जन्मदिन छ भने वृक्षारोपण गर्नुहोस् है भनेर भन्नुपर्ने अवस्था हो कि अथवा कुन किसिमले चाहिँ संलग्न गराउनुहुन्छ?
सर्वसाधारणलाई?
यस्तो छ, अब हामीले जिल्लामै रहँदाखेरि चाहिँ हामीले जन्मदिन अब मोटामोटी यसलाई सामाजिक सञ्जालको व्यापक प्रयोग भइरहेछ अहिले चाहिँ। धेरैजसोले चाहिँ अब हजारौँ साथीहरू हुनुहुन्छ हाम्रो फेसबुकमा पनि, ल है मेरो जन्मदिन छ वृक्षारोपण गर्नु पऱ्यो, हजुर आइदिनु पऱ्यो, नजिक भए पनि टाढा भए पनि बोलाउनुहुन्छ होइन। अब त्यसलाई चाहिँ यो जिल्लाहरूमा हामी एकजना व्यक्तिहरू, जस्तै हामीले इन्डियामा पनि एकजना जस्तै हाम्रो चाहिँ हेमन्त अधिकारी सर हुनुहुन्छ, उहाँले त्यही सञ्चालन गर्नुभएको छ। जस्तै काठमाडौँमा हुनुहुन्छ, हामीले रोजी जिल्ला है तपाईँ जिम्मेवार हुनुहोस् त्यहाँको भनेर सञ्चालन गर्न दिएन। चितवनमा अर्कै व्यक्ति हुनुहुन्छ। सबै कुरामा अब हाम्रै केन्द्रीय समिति नै चाहिँ जिम्मेवार बन्न त्यहाँ पुग्न पनि पर्दैन होइन। ठाउँ ठाउँमा तपाईँले त्यहाँको चाहिँ वृक्षारोपण गर्ने वातावरणको व्यवस्थापन तपाईँले गरिदिनु होला भनेर हामीले चाहिँ कतिपय ठाउँमा यस्तो समितिहरू पनि बनाएका छौँ होइन। सबै जिल्लामा चाहिँ समिति बनाउन चाहिँ सकिए होइन। यद्यपि यो व्यापक रूपमा अगाडि बढेर यसलाई व्यवस्थित बनाएर चाहिँ अगाडि लान चाहिँ अलिक सकिया छैन, यसलाई पनि त्यसरी चाहिँ अगाडि लैजानुपर्छ। अहिले त अब फेसबुकदेखि यही सञ्चार माध्यमकै मार्फतबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अहिले यो देश चाहिँ सङ्घीयतामा गइसकेपछि पालिकाहरूले आफ्नो एउटा छुट्टै पाठ्यक्रम पनि छ कि उनीहरूले छुट्टै त्यहीँको स्थानीय स्तरमा एउटा किताब पुस्तक बनाएर पाठ्यक्रम बनाएर उनीहरूले विद्यालय स्तरमा पढाइराखेका छन्।
हजुर,
त्यो पाठ्यक्रममा यो जन्मदिनमा वृक्षारोपण अभियान भन्ने एउटा शीर्षक राखेर त्यो पाठ्यक्रममा समावेश गर्ने भनेर के यहाँले सोच्नु भएको छ? सबभन्दा प्रभावकारी त त्यो हुन्छ होला नि।
हामीले हजुरले भने जस्तै अनुरोध गरेका छौँ हरेक पालिकाको नीति तथा कार्यक्रममा जन्मदिन वृक्षारोपण कार्यक्रम, किनभने जन्मदिन वृक्षारोपण कार्यक्रमभित्र थुप्रै कुराहरू परेका छन्। पर्यावरण संरक्षणदेखि लिएर आर्थिक विकासदेखि लिएर गएर एउटा सभ्य सुसंस्कृत समाजदेखि थुप्रै कुराहरू छन्। तपाईँहरूको कार्यक्रममा त्यो राख्नुहोस्, जन्मदिनमा वृक्षारोपण कार्यक्रम राख्नुहोस्। त्यो अनुसार चाहिँ एउटा चाहिँ पालिकाले, स्थानीय पालिकाले चाहिँ राज्य स्थानीय सरकारमा तपाईँले आफ्नो अपनत्व लिनुपर्छ। हामीले त राज्यले अपनत्व लियोस् भन्ने कुरा हो क्या, हामीले हामी नै गर्नभन्दा पनि हामीले यो कार्यक्रमहरू चाहिँ प्रस्ताव गरेका छौँ होइन। जस्तै स्थानीय तहले आफै चाहिँ नेतृत्व लिएर आफै अपनत्व लिएर कार्यक्रम सञ्चालन भयो भने त सकियो नि त। हाम्रो उद्देश्य त त्यति हो नि त। यसबाट हामीले यो बनाएर यो संस्थालाई अगाडि बढाएर यसबाट फाइदा लिन्छु भन्ने कुरा होइन। यो लागू होस् होइन। यो लागू भयो भने सिङ्गो समाजलाई नभइकन मुलुकलाई मात्रै नभइकन विश्वव्यापी रूपमा चाहिँ एउटा सकारात्मक सन्देश दिन्छ भनेर अनुरोध गर्न। केही पालिकाहरूमा चाहिँ अब अहिले चाहिँ दुई तिनवटा पालिकामा चाहिँ जन्मदिन वृक्षारोपण कार्यक्रमलाई जोडेर एउटा आर्थिक समृद्धि फलफुल जडीबुटीदेखि लिएर गएर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मानसिकता चाहिँ बनाउनु भएको होइन। हामीले हरेक पालिका तपाईँको एउटा चाहिँ लोकप्रिय सञ्चार माध्यम मार्फत पनि म के भन्न चाहन्छु भने देशभरिका सम्पूर्ण स्थानीय निकायका प्रतिनिधि जुन चाहिँ नेतृत्व गरेर बस्नु भएको छ नि स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँहरूले जन्मदिन वृक्षारोपण कार्यक्रम तपाईँको त्यो कार्यक्रम नीति तथा कार्यक्रममा समावेश गर्नुहोस् होइन। त्यसलाई चाहिँ त्यो अगाडि बढाउनु, यसको समन्वय चाहिँ हामीले जुन किसिमको तर्फबाट प्रस्ताव ल्याएका छौँ त्यसको समन्वय गर्ने कुरामा होइन, त्यसलाई कसरी अगाडि बढाउने कुरामा समन्वय चाहिँ हाम्रो अभियानले गर्छ होइन। तपाईँहरूले चाहिँ त्यो कार्यक्रम राखिदिनुहोस् भनेर चाहिँ अनुरोध पनि गर्न चाहन्छु। यद्यपि केही पालिकाहरूले सुरुवात गर्नुहुन्छ, त्यो सकारात्मक छ। प्रदेशमा पनि हामीले अनुरोध गरेका छौँ। वन तथा वातावरण मन्त्री अहिले चाहिँ हाम्रो प्रदेशको जिल्लाको हुनुहुन्छ, उहाँसँग पनि हामीले अनुरोध गरेका छौँ होइन। सँगसँगै केन्द्रमा सम्माननीय प्रधानमन्त्रीज्यूहरू पनि अभियानमा जोडिनु भएको छ, हामीले उहाँसँग नि कुरा गरेका छौँ। यो यति राम्रो हाम्रो कार्यक्रम ल्याइरहेछौँ, तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई कसरी अगाडि बढाउने तपाईँहरूको पनि एउटा चाहिँ चासो र चिन्तनको विषय हुनुपर्छ भनेका छौँ। यद्यपि सम्माननीय प्रधानमन्त्रीले पुष्पकमल दाहालको प्रधानमन्त्री कालमा बालुवाटारमा विशेष कार्यक्रम आयोजना गऱ्यौँ हामीले। उहाँले जलवायु परिवर्तनसँग केन्द्रित गरेर अगाडि बढाउनुहोस् यो अभियान होइन, यो अभियानमा हाम्रो साथ सहयोग समर्थन छ भन्नुभएको छ। त्यस्तै गरी सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले फलफुल जडीबुटी केन्द्रित गरेर अगाडि बढ्नुहोस्, यो अभियान असाध्यै राम्रो छ, यसमा राज्य लाग्छ, लाग्नुपर्छ, तपाईँहरूले समर्थन पाउनुहुन्छ भन्नुभएको छ होइन। त्यसै कारणले राष्ट्रको सम्मानित व्यक्तित्वहरूबाट यो आश्वासन पाएको हुनाले अभियानले चाहिँ पक्कै पनि राज्यको नीति तथा कार्यक्रममा केही चाहिँ यसले चाहिँ आड पाउँछ जस्तो चाहिँ मलाई लाग्छ। बिस्तारै अब होला त्यो चाहिँ
युवाहरूको संलग्नता कस्तो पाउनु भएको छ अहिले?
छ व्यापक रूपमा युवाहरूकै संलग्नता छ यसमा चाहिँ। अब यो हामीले नितान्त रूपमा वृक्षारोपण मात्रै गरेर जन्मदिन मनाउन चाहिँ अब विगतदेखि आउँदै गरेको परम्पराहरू जुन छन्, हामी केक काट्नेदेखि लिएर गएर सबै कुराहरू त्यसलाई चटक्कै छोड्न त उहाँहरूले कसैले पनि सक्नु भएको छैन। यद्यपि तपाईँले अरू काम गरे पनि एउटा बिरुवा चाहिँ रोप्नुहोस्, जस्तै विभिन्न चाहिँ अनाथालय हो, मानव सेवा आश्रम हो, थुप्रै ठाउँहरूमा चाहिँ सहयोग गर्नुहुन्छ कतिले होइन। त्यो सहयोग गरे पनि प्लस एउटा वृक्षारोपण गर्नुहोस्। अब जन्मदिनमा केक काट्नुहुन्छ, हिजोदेखि चलिआएको त्यो संस्कृति छ र रमाइलो पनि गर्नुपर्ने हुन्छ, अनि त्यो गर्नुहुन्छ, वृक्षारोपण पनि गर्नुहुन्छ, त्यो पनि गर्नुभएको छ, त्यसलाई छुटाउन त सकिया छैन। तर बिस्तारै के भएको छ नि, युवा आकर्षण चाहिँ यतापट्टि बढ्दो छ। हामी किनभने एउटा जन्मदिनको वृक्षारोपण 15-20 जना उपस्थित भइन्छ, त्यहाँ शुभकामना आदान प्रदान हुन्छ, एउटा मान्छेलाई एउटा रमाइलो उत्साहको पनि कार्यक्रम भइरहेछ। त्यसै कारण युवा जमात यसमा लागेको छ।
कुनै पनि अभियान सञ्चालन गरेपछि त्यसलाई आफ्नो उद्देश्य लक्ष्य प्राप्तिका लागि त्यो अभियानलाई पुरा गर्न, सफल बनाउन के रणनीतिहरू तय गरेको हुन्छ? के छ यहाँको रणनीति, कस्तो छ? यो गर्दाखेरि चाहिँ मैले यो अभियान सफल बनाउन सक्छु।
अब यस्तो छ, हामीले अघि नै भने जस्तो यो हामीले यसलाई विश्वव्यापी रूपमा लान्छौँ भनेका छौँ। योजना चाहिँ त्यो छ, किनभने पर्यावरण संरक्षणको विषय पनि छ, अहिले चाहिँ जुन चाहिँ जलवायु परिवर्तनको चाहिँ एजेन्डा पनि छ होइन, त्यसलाई चाहिँ यो एजेन्डामा अहिले विश्व समुदाय चुनौतीको विषय पनि छ, हामी त्यसरी लान्छ भनेका छौँ होइन। अब प्लानिङ चाहिँ यसको के छ भने अब हामीले स्थानीय देशभरिका स्थानीय निकायहरूमा नि समन्वय गरेर अगाडि बढ्ने, जस्तै हाम्रो विदेशमा पनि अब कार्यक्रमहरू चाहिँ सुरु भइरहेछ होइन। विदेशको कार्यक्रमहरू पनि एउटा प्रभावकारी ढङ्गले एउटा चाहिँ समिति बनाएर प्रवासमा रहेका साथीहरूलाई पनि अगाडि बढाउने र त्यसलाई यो जन्मदिन वृक्षारोपण कार्यक्रमलाई चाहिँ एउटा नेपालको एउटा पहिचान हो। किनभने नेपाल मानवताको देश हो, यो प्रकृति वातावरण मैत्री देश हो, त्यो विश्व समुदायलाई स्थापित गर्नु छ, त्यो हाम्रो मेन उद्देश्य त्यो हो। यो उद्देश्य स्थापित गर्नको लागि चाहिँ हामीले अघि नै तपाईँले भन्छ राज्यसँग सहयोग भनिरहेको छौँ, ल है सरकारलाई हामीले पनि सहयोग गर्नु पऱ्यो, यसरी अगाडि बढिरहेका छौँ हामी भनिरहेछौँ। अब अहिले हामीले तत्कालै चाहिँ स्थानीय सरकार हुँदै चाहिँ स्थानीय हरेक स्थानीय निकायमा हामी एउटा नर्सरीदेखि लिएर गएर फलफुल जडीबुटीको नर्सरी गर्ने, सबै स्थानीय निकायमा एउटा टिम, अभियानको टिम पनि गर्ने, प्रदेश केन्द्र हुँदै चाहिँ यसले जनताको समाजमा एउटा चाहिँ आर्थिक रूपमा पनि जोडिन्छ, सँगसँगै अभियान पनि अगाडि बढ्छ, यो संस्कृति पनि निर्माण हुँदै जान्छ। र विदेशमा अब जन्मदिनमा एउटा चाहिँ बिरुवा रोप्ने संस्कार कहाँबाट सुरुवात भयो त भन्दाखेरि भोलि विश्व समुदायले पनि के भन्नुहुन्छ, नेपालबाट सुरुवात भएको, नेपाल चाहिँ एउटा चाहिँ विश्वमा एउटा प्रकृति वातावरण मैत्री मुलुक हो। जस्तै हाम्रो देशमा यति हराभरा प्रकृति, यति राम्रो प्रकृति छ, वातावरण उद्योग धन्दा कल कारखाना खासै छैन, प्रदूषण छैन। जस्तै विकसित मुलुकहरूले जुन प्रदूषण गरिरहेछ नि त, त्यसको भार त काहीँ न काहीँ हामीले पनि चाहिँ बेहोर्न त परेको छ होइन। त्यसै कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायहरूले गरेको यो प्रदूषण पनि जुन हामीले चाहिँ बेहोरिरहेका छौँ, यससँग जुझ्न पनि नेपालले सक्दो प्रयास गर्नु पऱ्यो। ती समुदाय अन्तर्राष्ट्रिय समुदायले पनि नेपालले चाहिँ गरेको चाहिँ एउटा चाहिँ प्रकृति वातावरण बचाउ अभियानमा एउटा वायुमण्डल चाहिँ प्रदूषण स्वच्छ राख्न गरेको चाहिँ योगदानमा चाहिँ उनीहरूले पनि त्यो हेल्प गर्नु पऱ्यो होइन। त्यसै कारणले हाम्रो प्लानिङ चाहिँ अहिले नागरिक लेभलबाट राज्यसँग सहयोग पनि माग्दै गर्ने होइन, जोडिँदै जाने, सँगसँगै हाम्रा चाहिँ जुन स्वतन्त्र युवाहरू छन्, हाम्रो टिम छन्, त्यसलाई जोडेर हामी यो ढङ्गले पालिका हुँदै, प्रदेश हुँदै, केन्द्र हुँदै अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा समिति बनाउने होइन, युनिटी नै बनाएर चाहिँ यो सन्देश लिएर यो झन्डा चाहिँ जन्मदिन वृक्षारोपण अभियानको एउटा चाहिँ अभियान, महाअभियान बनाएर विश्वव्यापी रूपमा अगाडि बढाउने चाहिँ लक्ष्यमा प्लानिङ चाहिँ हामीले त्यसरी अगाडि बढाइरहेका छौँ।
अहिले यहाँसम्म आइपुग्दाखेरि चुनौती के के बेहोर्नु भयो र आगामी चुनौती के देख्नु भएको छ यो अभियान सञ्चालनमा?
अब यो यहाँसम्म आइपुग्दा हामी अब धेरै कतिपय साथीहरूले प्रश्न नै उठाउनुहुन्छ, वृक्षारोपण गर्दा मात्रै हुन्छ त, के यसको संरक्षण जरुरी छैन त भन्ने कुरा नि गर्नुहुन्छ। स्वाभाविक कुरा हो, वृक्षारोपण मात्रै गरेर त अर्थ हुँदैन नि त। त्यो तपाईँले लगाएको वृक्ष हुर्किनु पर्यो, त्यसले त समाजलाई फाइदा दिनु पर्यो। चुनौतीहरू के रह्यो भन्नु होला भने अब हामीले मेचीदेखि महाकाली अभियान सञ्चालन गरेका छौँ होइन। तपाईँले रोपेको बिरुवा तपाईँले नै हुर्काउने दायित्व बनाएका छौँ। मेचीदेखि महाकालीसम्म अभियन्ताहरू हुनुहुन्छ, तपाईँको पाइक पर्ने ठाउँमा रोप्नुहोस् वृक्ष, त्यो पाइक पर्ने ठाउँमा रोपेको वृक्ष हुर्काउने दायित्व तपाईँको भनेका छौँ। अब त्यो हामीले चाहिँ पुरै चाहिँ अब अनुगमन गर्न त अब संस्थाले सक्दैन, त्यसैले पहिलो दायित्व उहाँहरूलाई कसरी गर्नुभएको छ, के गर्नुभएको छ, कतिपय साथीहरूसँग सोद्धाखेरि चाहिँ हामीले जन्मदिनमा लगाएको चाहिँ हामीले पार्कहरू, विभिन्न पार्कहरूमा लगाइरहेको छौँ होइन। निजी जमिनमा पनि हामीले त्यो एउटा बिरुवा लगाएर चाहिँ हामीले उदाहरणीय देखाइरहेछौँ। तपाईँले भने जस्तो यसलाई कसरी अनुगमन गर्ने त, बिरुवाहरू चाहिँ सबै बिरुवाहरूलाई चाहिँ एउटा क्षेत्र लिएर एक क्षेत्र एक उत्पादनको अवधारणा ल्याउन पाए हुन्थ्यो।
त्यसलाई कसरी लाने अलिकति चाहिँ समस्या। तपाईँ दोस्रो भने जस्तो राज्यले सहयोग नगर्दाखेरि अब हामीले मात्रै एउटा स्वतन्त्र नागरिकले मात्रै अभियान अगाडि बढाइँदा आर्थिक रूपमा पनि धेरै चुनौतीहरू चाहिँ छन्। जस्तै त निस्किन जान पऱ्यो, फलाना विभिन्न ठाउँमा सब खर्च गरेर सबै अगाडि हिँडिरहँदा पर्दाखेरि धेरै ठुलो आर्थिक चुनौतीहरू पनि छ होइन। अब यसलाई मोटिभेट गर्ने कुराहरू ठाउँ ठाउँमा गएर चाहिँ चेतना जगाउनु पऱ्यो, पर्यावरण सम्बन्धी चेतना जगाउनु पर्ने हुन्छ क्या। ती ठाउँहरूमा जान पऱ्यो, तत्त ठाउँमा पुग्न पऱ्यो, त्यो ठाउँमा पुगेर सम्बन्धित व्यक्ति सम्बन्धित समुदायहरूसम्म त्यो अभियान कसरी घुसाउने होइन, त्यहाँ कसरी लाने, त्यो कुराहरू अब चुनौती मुख्य गरिकन अब हामीले समय लिएर त्यसलाई चाहिँ आर्थिक रूपमा म्यानेज गरेर त्यहाँ गएर चाहिँ एउटा चाहिँ हामीले अभियानलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेर अगाडि बढाउन चाहिँ अब आर्थिक रूपमा चाहिँ चुनौती नै देखिन्छ। राज्यले यदि चाहने हो भने राज्यले हामीसँग सहयोग गर्यो भने त्यो सहज छ, तर समय र त्यो चाहिँ आर्थिक रूपमा चाहिँ चुनौतीको विषय छ अहिले चाहिँ।
अहिलेसम्म रोपिएका बिरुवाहरू त्यो संरक्षित छ कि छैन, केही त्यसको अनुगमनहरू गर्नुभएको छ?
यस्तो छ, हामीले जुन देशभरिमा जुन अभियानहरू चलाइरहेछौँ नि, अभियान महाअभियानको रूपमा अगाडि बढाइरहेछौँ। अब साथीहरूको अब देशभरिमा अहिले हाम्रो डाटा अनुसार, हामीलाई साथीहरूले दिएको सल्लाह अनुसार होइन, जानकारी अनुसार 95% बिरुवा हाम्रो चाहिँ सुरक्षित छन्। एउटा भावना के छ भने जन्मदिनमा रोपेको बिरुवा मर्न दिन हुँदैन, यदि यो बिरुवा मऱ्यो भने अशुभ हुन्छ, कुनै पनि हालतमा बचाउनुपर्छ। जस्तै लमजुङको कुरा गर्नुहुन्छ नि, लमजुङमा पनि चाहिँ बिरुवा चाहिँ हुर्काएकै छ, नष्टै हुँदैन। हामीले त्यहीँ अनुगमन गरेका हुन्छ, त्यो जिल्लाभित्र चाहिँ बिरुवा रोप्नु भएको छ, हुर्काउनु भएको छ, आफ्नै तार जाली गर्नुहुन्छ होइन, रोप्नु भएको छ। अन्त अन्त साथीहरूले चाहिँ विभिन्न ठाउँमा हामी चाहिँ सोधिरहेका हुन्छौँ, तपाईँले रोपेको बिरुवा कत्रो भयो, फोटा हाल्नुहुन्छ कतिपय, ले हेर्नुहोस् मैले रोपेको बिरुवा यसरी फल दिइरहेको छ, ले हेर्नुहोस् मैले दिएको रोपेको बिरुवाले यस्तो चाहिँ शीतलता दिएछ, यस्तो पार्क हराभरा बनाएको छ भनेर चाहिँ एउटा म्यासेज गरिरहनुहुन्छ। यो आँकडालाई हेर्ने हो भने यो जन्मदिनमा रोपेको बिरुवालाई चाहिँ एउटा भावनात्मक सम्बन्ध जोडिया भए हुनाले यो चाहिँ राम्रो ढङ्गबाट सुरक्षित छन्। यसले चाहिँ धेरै ठुलो चाहिँ उपलब्धि गरेका छ। अन्य अरू समयमा लगाएको वृक्षारोपणभन्दा जन्मदिनमा लगाएको वृक्षारोपण चाहिँ तपाईँको सफल वृक्षारोपण हो भन्ने चाहिँ लाग्छ।
यो अवधिमा कति जति बिरुवा रोपियो होला, केही छ आकलन गर्नु?
लगभग हामीले चाहिँ त्यो डाटामा चाहिँ अब झन्डै हामीसँग 1000-1100 जना चाहिँ अब 7 वर्षको अवधिमा आउनुभयो। झन्डै चाहिँ हामीले एउटै व्यक्तिले कसैले 120, 130, कसैले 10-15 बिरुवा पनि लगाउनु भएको छ। यतिन्जेलसम्म हामीले झन्डै 20,000को हाराहारीमा वृक्षारोपण त गरियो होला यो 7 वर्षको अवधिमा। ती सबै एकै ठाउँमा एउटै क्षेत्रमा भए यस्तो चाहिँ अभियानले चाहिँ एउटा चाहिँ देखिने गरी चाहिँ काम हुन्थ्यो। हामीले अभियान सञ्चालन गरिरहेछौँ, देशभरि चलिरहेछ, सबै बिरुवा त्यहीँ गएर हेर्न एकै ठाउँमा जोड्न ल्याउन पनि सकिएन होइन, कि एउटा क्षेत्रमा मात्रै गरे देखिने गरी काम हुन्थ्यो। त्यसै कारणले अहिले देशभरिको उसमा चाहिँ लगभग 20,000 बिरुवा चाहिँ हामीले वृक्षारोपण गरेर त्यसमा 95 जुन बिरुवाहरू छन् नि त्यो चाहिँ सकुशल छन्। त्यसले चाहिँ एउटा चाहिँ पर्यावरणमा योगदान गरेका छन्। फलफुल जडीबुटीको विषय छ, अहिले तपाईँले भने जस्तो धार्मिक दृष्टिबाट पिपल तुलसी लगायतका बिरुवाहरूले पनि दिने जुन चाहिँ एउटा चाहिँ पवित्रता हो, जुनले चाहिँ एउटा मान्छेले एउटा चाहिँ पूजा गर्छन् होइन, त्यसको संरक्षण हो। त्यस्ता खालका बिरुवाहरू पनि हामीले चौताराहरू भए यसमा चाहिँ संरक्षित भएछन्। हामी हाम्रो डाटा अनुसार उही डाटा हेर्ने सबै ठाउँ पुग्न चाहिँ हामीले अहिले सम्भावना पनि भएन। मेची महाकाली सबै जिल्लामा त कसरी सम्भावना होला, त्यहीँको व्यक्तिहरूलाई आधार मानेर उहाँहरूसँग रिपोर्ट लिएर हामीले चाहिँ गर्ने कुरा हो।
निजी जमिनमा वृक्षारोपण गरेछ भन्नुभयो, पार्कहरूमा गरे भन्नुभयो होइन।
हजुर,
नेपालमा त धेरै मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्, त्यस्तो ठाउँमा गर्दाखेरि के हुन्छ? त्यो अवधारणा लिनुभएको छ?
हामी गुम्बाहरूमा नि गरेका छौँ। जस्तै मठ मन्दिर, हाम्रो उद्देश्य सडक दायाँ बायाँ, सार्वजनिक विद्यालय, अस्पताल, अनि गुम्बा, मन्दिर, चर्च कुनै पनि चाहिँ ठाउँमा चाहिँ खाली नहोस्, सकभर त्यहाँ वृक्षारोपण गरौँ, एउटा हराभरा नि हुन्छ होइन, फलफुल भयो भने त्यहाँ कुनै पनि मान्छेले। अर्को कुरो के हो भने तपाईँ वृक्षारोपण जहाँ पनि खाली जग्गामा लगेर रोपिदियो भने त त्यो वृक्षबाट आएको फलफुल त मान्छेले चाहिँ खान पायो नि त। जस्तै हिजो हामीले हेर्नुहुन्छ भने पुर्खाहरूले ठुल्ठुला बगैँचा लगाइदिनु भएको थियो क्या, आज पनि देखिन्छ कति ठुलाहरू बगैँचाहरू चाहिँ हाम्रो चाहिँ त्यहाँ प्रशस्त आँपहरू खान पाइन्छ अहिले। हिजो यो अवधारणा चाहिँ निःशुल्क चाहिँ फलफुलको उपभोगको अवधारणा हिजो हाम्रा अग्रज बुवाहरूले बाहरूले चाहिँ ल्याउनु भएको थियो कि। त्यसै कारणले हामीले पनि के भनेका छौँ भने किनेर खानु परेन, सार्वजनिक जग्गामा चाहिँ बिरुवा रोपिदिएर चाहिँ त्यसबाट फलफुल उत्पादन भयो भने त जसले गरे नि खान पायो नि त। र अहिले जङ्गलको हिसाब गर्नुहुन्छ नि, जङ्गली जनावरहरू जङ्गलमा खानेकुराको अभावमा सबै गाउँघर पस्दैछ, जङ्गलमा छैन खानेकुरा। अब कतिपय सुझाव आउँछ तपाईँहरू अभियानले जङ्गलमा पनि वृक्ष र फलफुलको बिरुवा रोप्नुहोस्, त्यहाँ पनि वन्यजन्तुहरूले खान पाउने वातावरण भयो भने ती वन्यजन्तुहरू चाहिँ त्यहीँ बस्न सक्छ। जस्तै बाँदरले अहिले हैरान दिइरहेछ नि, विभिन्न ठाउँमा न्युजहरू आइरहेछ नि, किनभने त्यहाँ जङ्गलमा खानेकुरा नपाएर न त्यो गाउँतिर आएको। त्यसैले यो वृक्षारोपणको अवधारणा चाहिँ सार्वजनिक, जस्तै निजी जग्गाहरूमा पनि हामीले अन्तरोप्ने ठाउँ भएन भने कसैले ल मेरो जग्गामा रोप्नुहोस् भनेर दिनुभएको छ। एक दुई ठाउँमा हामीले लगाए पनि छौँ, बिरुवा हुर्किया पनि छ, कागतीहरू फल्या पनि छ होइन। मेरो बिरुवा मेरो जग्गामा आएर रोपिदिनुहोस् अभियानले, त्यसको संरक्षण म गर्छु, त्यसबाट उत्पादन चाहिँ म लिन्छु भनेर चाहिँ भन्नुभएको छ। त्यो भए हुनाले अब त्यस्तो खाले ठाउँमा पनि हामीले सहर बजारमा त अलिक समस्या पनि छ नि त, त्यस्तो ठाउँमा बेसर जस्तो बजारमै रोप्ने कुरा छैन, त्यहाँबाट अलिक साइडमा निजी जग्गाहरूमा पनि रोपेका छौँ। जस्तै कलेजहरूका चाहिँ साइडहरूमा, त्यहाँ कलेजहरूमा रोपिदिएपछि विद्यार्थीको ठुलो उपस्थितिमा हामीले कलेजमा पनि विभिन्न खालका त्यहाँ सुइटेबल हुने बिरुवाहरू रोपिरहेछौँ होइन। सरकारी निजी सँगसँगै पार्कहरूमा यसरी चाहिँ वृक्षारोपण भइरहेछ। त यहाँले भने जस्तो मठ मन्दिर सार्वजनिक ठाउँमा सबै ठाउँमा हाम्रो रोप्ने चाहिँ लक्ष्य हो। सडकको दायाँ बायाँ अशोकाहरू जस्ता बिरुवाहरू एकदमै राम्रो देखियोस् न, धुपी अशोकाहरू जस्तो बिरुवा, त्यस्तो रोप्ने चाहिँ कार्यक्रम पनि छ।
सरकारी स्तरमा सहकार्य गर्न त त्यो नीतिगत रूपमा पनि आउनु पर्यो, सरकारले पनि नीतिगत रूपमा बनाउनु पर्यो वृक्षारोपण अभियानको बारेमा यो संस्थासँग जोडिन। तर निजी सङ्घ संस्थाहरूसँग त सहकार्य गर्न सकिन्छ नि, त्यहाँबाट आर्थिक व्यवस्था पनि गर्न सकिन्छ, अरू किसिमको सहयोग पनि गर्न सकिन्छ। यो चाहिँ के गर्नुभएको छ अहिले? निजी क्षेत्र त ठुलो छ नि,
अब यस्तो छ, निजी क्षेत्रको नि मुख्य कुरो अब सरकारी लेभलबाट हुने जस्तो साथ सहयोग त अब निजी क्षेत्रबाट पनि केही चाहिँ सहयोग, सानोतिनो सहयोग चाहिँ निजी क्षेत्रले पनि गरेको छ। जस्तै जिल्लामा रहेको निजी क्षेत्र लमजुङ उद्योग वाणिज्य सङ्घ भयो होइन, अब विभिन्न अब त्यहाँ चाहिँ जिल्लामा भएको थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, मानव सेवा आश्रम लमजुङ, ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र बेसी सहर लमजुङ होइन, श्री चितिका राणा सेवा समाज लमजुङ, लिस्नो साहित्यिक मञ्च नेपाल जस्ता थुप्रै सङ्घ संस्थाहरू जोडिनु भएको छ यहाँ अभियानमा। अब यहाँले भने जस्तो कतिपय सङ्घ संस्थाहरू निजी संस्थाहरू पनि आफ्नो आफ्नो तरिकाले अब आफ्नै संस्था धान्नलाई चाहिँ अहिले चाहिँ अलिकति समस्या भइरहेको अवस्थामा कि अब अन्तर्राष्ट्रिय लेभलको त्यो एनजिओ आइएनजिओहरूबाट थुप्रै एउटा चाहिँ डोनेसन आउने खालको त्यस्तो सङ्घ संस्था भए त सहज होला। तर जिल्लामै रहेका ती संस्थाहरूले सानोतिनो सहयोग चाहिँ जस्तै ऊर्जा दिनुभएको छ, सहयोग भन्नाले आर्थिक मात्रै होइन नि त, उहाँहरूले के गर्नुहुन्छ यो अभियानलाई अगाडि बढाउनलाई हाम्रो तर्फबाट कसरी हुन्छ सहयोग दिनुभएको छ, उहाँले ऊर्जा दिनुभयो, उत्प्रेरणा दिनुभएको छ, त्यो विभिन्न सङ्घ संस्थाको व्यक्तित्वहरू अभियानमा जोडिनु भएको छ, यसलाई चाहिँ अगाडि बढाउने काम भएको छ। आर्थिक रूपमा चाहिँ अलिकति अगाडि बढाउन राज्यले चाहिँ अपनत्व लिने हो भने त्यो चाहिँ राम्रो हुन्छ। अब निजी क्षेत्रको उसले प्रयासले मात्रै पनि अब अलिकति अप्ठ्यारै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यति सहयोग हुँदैन जस्तो लाग्छ कि।
यसमा त स्वयंसेवकको भूमिका पनि महत्त्वपूर्णै देखिन्छ होइन।
हजुर,
यो स्वयंसेवकको रूपमा चाहिँ यहाँले कस्ता कस्ता व्यक्तिहरू छनौट गर्नुभएको छ, को को आउँछन्, यहाँले बोलाउनु भएको बेलामा आउने अथवा हामी पनि आउँछौँ भनेर भन्ने त्यस्ता के ग्रुपहरू समूहहरू छन् त्यस्ता?
यस्तो छ, सोसियल काम गरेका सङ्घ संस्थाहरू हुनुहुन्छ, मैले अघि नै नाम लिएको संस्थाहरू, ती संस्थाहरू जो समाज रूपान्तरणको लागि विशुद्ध निस्वार्थ ढङ्गले सामाजिक सेवामा लाग्नुभयो नि, ती संस्थाहरू चाहिँ हाम्रो यो जन्मदिनमा वृक्षारोपण अभियानको उसमा चाहिँ सहभागी हुनुहुन्छ। हामीले बोलाउँदाखेरि मानव सेवा आश्रम लमजुङ होइन, त्यो पनि एउटा चाहिँ निस्वार्थ ढङ्गले अगाडि बढिरहेछ। एउटा चाहिँ राजयोग प्रशिक्षण केन्द्र, एउटा चाहिँ राम्रो चाहिँ पवित्र विचार असल कर्म सभ्य संस्कारको चाहिँ एउटा ऊ दिइरहेछ होइन, लमजुङ ब्रह्मकुमारी ईश्वरीय राजयोग प्रशिक्षण केन्द्र, त्यसको एउटा म विद्यार्थी पनि हुँ। त्यसै कारणले त्यो संस्था पनि यो पवित्र अभियानमा चाहिँ जोडिएको चाहिँ छ। जस्तै हाम्रो अरू संस्थाहरूमा अहिले मैले भने लमजुङ उद्योग वाणिज्य सङ्घ, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा लमजुङ, जस्तै नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा लमजुङले सुरुवातीदेखि आजसम्म सञ्चार माध्यमको तर्फबाट ठुलो भूमिका खेले। यसले चाहिँ अभियानलाई राष्ट्रिय स्तरमा लैजान, अन्तर्राष्ट्रिय रूपमा पनि लैजान ठुलो भूमिका। त्यही भएर आर्थिक रूपमा मात्रै सहयोग भन्ने कुरा हुँदैन, सञ्चार माध्यमले खेलेको भूमिका चाहिँ चान्चुने छैन। आज एउटा चाहिँ कुनाबाट लमजुङको बेसरबाट सुरुवात भएको जन्मदिनमा वृक्षारोपण अभियान आज चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्छेहरूले यस्तो जन्मदिनमा वृक्षारोपण अभियान निस्किएर थाहा पाउनुभयो, उहाँ पनि सुरुवात भयो, देशभरि सञ्चालन भइरहेछ। यो जतिको चाहिँ सहयोग अरू केही पनि हुन सक्दैन। त्यही भएर सञ्चार माध्यमको पनि ठुलो भूमिकाहरू छ। यहाँ आफैलाई पनि थाहा छ, यहाँहरूले पनि ठुलो चाहिँ अभियानमा चाहिँ ठुलो भूमिका खेलिरहनु भएको छ होइन। सञ्चार माध्यमहरू जस्तै केन्द्रको प्रदेशमा पनि सञ्चार माध्यमहरूले यसलाई अगाडि कसरी बढाउन सकिन्छ ठुलो भूमिका खेल्नु भएको छ। त्यसैले हामीले चाहिँ यो विभिन्न सङ्घ संस्थाहरू, सामाजिक क्षेत्रमा लागेका सङ्घ संस्थाहरू हामीसँग आबद्ध रहेर अगाडि बढ्नु भएको छ, जोसँग स्वार्थ छैन, निस्वार्थ संस्थाहरू जोडिनु भएको छ। हामीले बोलाए बेला नि आउनुहुन्छ, वृक्षारोपण कार्यक्रम सहभागी हुनुहुन्छ र उहाँहरूले आफैले ल है जन्मदिनमा त यस्तो कार्यक्रम सुरु भयो, प्रचार प्रसार उहाँहरूले पनि गर्नुभएको छ। सबै ठाउँमा संस्थाले मात्रै ऊ पनि गरेको छैन
जलवायु परिवर्तन र वृक्षारोपणको सम्बन्ध अनन्याश्रित हुन्छ भनेर अघि भन्नुभयो यहाँले। नेपाल त सानो देश हो, यहाँ त अलरेडी जङ्गल त छ नै।
छ।
अब विश्वव्यापी रूपमा यसलाई लैजानलाई जन्मदिनमा वृक्षारोपण अभियान भनेर विश्वव्यापी रूपमा लैजानको लागि यहाँहरूले कस्तो कस्तो नीति बनाउनु भएको छ, त्यसलाई अन्तर्राष्ट्रिय लेभलको केही कार्यक्रम गर्नुभएको छ कि गर्दै हुनुहुन्छ कि के छ यसमा?
अब अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम भन्नाले अघि मैले भने जस्तो अब नेपालमा जुन किसिमको ढङ्गबाट जलवायु परिवर्तन, तपाईँ एउटा कुरो के विचार गर्नुहोस् भने अहिले जुन हामीले देखिएको 8-10 वर्ष पहिला र अहिलेको जलवायु परिवर्तनकै कुरा गर्नुभयो भने पृथ्वीको तापक्रम चाहिँ अत्याधिक रूपमा बढेको छ। जस्तै एउटा हरियाली भएको ठाउँमा गएर चाहिँ एउटा प्रकृति रूपमा आनन्द मनोरम वातावरणमा बस्नु र एउटा घना ठाउँमा र त्यहाँ चाहिँ बोट बिरुवाहरू नभएको ठाउँमा बस्नु फिलिङ चाहिँ त्यो चाहिँ छुट्टै फिलिङ हुन्छ। यो अब अक्सिजनको कुराहरू भयो, हरेक कुराहरू छन्। यो बिरुवाले चाहिँ अहिले शीतलता त एकातिर शीतलता दिनुभयो, अक्सिजनको कुराहरू पनि जोडियो होइन। अब यो जलवायु परिवर्तन अहिले विश्वको साझा चुनौती छ। विश्वले जलवायु परिवर्तन के गरेर लड्ने भनिरहेछ। हामी के भनेका छौँ भने विश्व मानव समुदायलाई जलवायु परिवर्तनको विरुद्ध लड्नलाई जन्मदिनमा वृक्षारोपण अभियानको सन्देश विश्व समुदायमा पुर्याउनुपर्छ। किनकि यसले चाहिँ मान्छेलाई हरेक वर्ष घचघच्याउँछ कि हरेक हजुरको जन्मदिन एक वर्षमा त एकचोटि त आउँछ घचघच्या। त्यसै कारणले त्यो प्रत्येक मानिस विश्वभरको अहिले 8 अर्ब मान्छे छ होइन, हरेक वर्ष एक वर्ष बिर्स्यो भने अर्को वर्ष उसको जन्मदिनमा चाहिँ उसले सम्झ्यो ओहो प्रकृतिप्रति चाहिँ एउटा सचेत हुनुपर्छ, एउटा वातावरणप्रति सचेत हुनुपर्छ है भन्ने त हरेक वर्ष उसको दिल दिमागमा त बसिरहेछ। अब त्यसलाई अब लैजानलाई हामीले अन्तर्राष्ट्रिय लेभलमा जस्तै इन्डियाको कुरा गर्नुभयो भने इन्डियामा मैले अघि नै भने साथीले त्यहाँ सुरुवात गर्नुभएको छ। एउटा अस्ति बालकृष्ण आचार्यज्यू, जगद्गुरु महाराज बालकृष्ण आचार्यको जन्मदिन पनि भयो। हाम्रो हेमन्त सरले जन्मदिनमा वृक्षारोपण अभियान नेपालबाट सुरुवात भएको अभियानमा हामी समर्थन गर्दैछौँ यो ढङ्गबाट भनेर थुप्रै बिरुवाहरू रोप्नु भएको थियो। उहाँको टिम अभियानमा त्यहाँ जुटिरहेछ। अब हामीले कार्यक्रम गर्नलाई जान अलिकति असुविधा हो। जस्तो अमेरिकामा पनि त्यहाँ रहेका साथीहरूले जन्मदिनमा एउटा बिरुवा रोप्ने, त्यो घरको वरिपरि बिरुवा लगाउने भन्ने चाहिँ एउटा चाहिँ चलन हुँदो रहेछ। त्यो जन्मदिनसँग जोडेर अगाडि बढाउने भन्ने कुरा भएको छ है। जस्तै विभिन्न यो अब खाडी राष्ट्रमा बस्नुभएको प्रवासमा रहेका नेपालीहरू जो छ नि उहाँहरूले त्यहाँ सञ्चालन गर्नुभएको छ। त्यसलाई हामीले कार्यसमिति नै बनाएर एउटा टिम बनाएर त्यहाँ चाहिँ अब सञ्चारको माध्यम प्रयोग गरेर होइन त्यहाँ पनि एउटा नेपालले सुरु गरेको यो अभियानको त्यो पहिचान दिलाउन सकिन्छ, यसलाई चाहिँ यसरी लान सकिन्छ भनेर चाहिँ हामीले त्यहाँ अब त्यसको युनिटी बनाउँदैछौँ, टिम बनाउँदैछौँ त्यसलाई चाहिँ होइन, त्यो मार्फत चाहिँ अगाडि बढ्नुपर्ने छ। अब बिरुवा वृक्षारोपण त भएको छ, तर अहिले मैले भने जसरी ठ्याक्कै देखिने गरी देखिनु पर्यो भन्ने चाहना हो सबैको। त्यो देखिने गरी गर्नलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ समिति उपसमिति बनाएर सिङ्गो टिम बृहत रूपमा अभियानकै रूपमा अगाडि बढाउनलाई चाहिँ हामीले प्लानिङ चाहिँ त्यसरी गरेका छौँ। अहिले फाटाफुट्ट रूपमा चाहिँ कार्यक्रमहरू भइरहेछ। अब हामी त्यसलाई चाहिँ त्यसरी लैजान्छौँ। जस्तै अस्ट्रेलियामा पनि साथीहरू हुनुहुन्छ, ल है यो अभियान चाहिँ यसरी अगाडि बढाउनु पऱ्यो भनेर चाहिँ हामीले त्यहाँ पनि अब हामी एउटा टिम बनाउँदैछौँ भन्छ। अब त्यही नै प्रवासमा रहेका नेपालीहरूको मार्फत एउटा समिति बनाएर हामीले त्यो अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको पहिचान, जन्मदिनमा वृक्षारोपण अभियान, नेपाल नेपालीको पहिचान त्यसरी चाहिँ अगाडि बढाउँछ।
यो अभियानलाई सञ्चालन गर्न सकियो भने वर्षमा 8 अर्ब बिरुवा चाहिँ रोपिने रहेछन्।
वृक्षारोपण रोपिन्छ।
विनाश कति भइरहेछ यो वृक्षहरूको?
अब यो वृक्षारोपण अब यति नै डाटा नभए नि थुप्रै वृक्षारोपण विनाश चाहिँ अब जस्तै हेर्नुभयो
दैनिक काटिन्छ नि विश्वभर, त्यो पुनर्भरण गर्न सकिने रहेछ यो अभियानलाई विश्वव्यापी रूपमा सञ्चालन गर्न सकियो भने।
त्यो भन्नु त्यही त अब छ तपाईँको चाहिँ कटान पनि थुप्रै रूपमा भएको छ। एउटा विकास निर्माणको कार्ययोजनाहरू सञ्चालन गर्दाखेरि हाइड्रो प्रोजेक्टहरू बनाउँदा भन्नु न, धेरै रुखहरू काटिन्छ। हामीले के भनेका छौँ भने तपाईँले एउटा रुख काट्नु भने त्यसको सट्टा दुईवटा रुख तपाईँले लगाउनु पर्यो। अन्त कहीँ त्यो बिरुवालाई तपाईँले लगाएर त्यसलाई हुर्काएपछि तपाईँको काट्ने अधिकार हो। तपाईँ वृक्षारोपण चाहिँ गर्नु न, काट्ने अधिकार चाहिँ तपाईँलाई कहाँ भयो? विकासका परियोजना पनि प्रकृति र वातावरण मैत्री हुनु पर्यो भनेका छौँ। हाम्रो चाहना चाहिँ त्यो हो होइन। यहाँले भनेको थियो 8 अर्ब मान्छेले बिरुवा लगाउने हो भने हामीले त्यो चाहिँ जतिसुकै काटे पनि त्यसको चाहिँ पदपूर्ति त गर्न सक्छौँ होइन। रिक्त ठाउँमा हामीले बिरुवा लगाउन सक्छौँ। हामीले देखिया छ उजाड बनाएको छ त्यत्रो जङ्गल अहिले चाहिँ अब अन्तर्राष्ट्रिय विमान निजगढ विमानस्थलको पनि एकचोटि कुरा उठेको थियो होइन। हामीले त्यही गएर चाहिँ उता गरेका छैनौँ। त्यो 24 लाख रुखहरू काट्नुपर्छ, कटान गर्नुपर्छ भन्ने कुरा आएको थियो। वातावरणविदहरूले त्यो कुरा नि उठाउनु भएको थियो, विनाश हुन्छ यसले त भन्ने कुरा गर्नु त। अब यसरी राज्य चाहिँ काट्ने कार्यक्रम चाहिँ त्यसरी ल्याइरहेको छ, तर राज्य के भन्छ यो कटानको पूर्ति कसरी गर्ने त? वृक्षारोपण कसरी पनि प्लानिङ छैन। विकासका योजनाहरू गर्छ, रुख कटान गर्छ, तर चाहिँ उसको चाहिँ एउटा चाहिँ त्यसलाई पूर्ति गर्ने चाहिँ उसमा प्लानिङ छैन। त्यसैले जन्मदिन वृक्षारोपणले अभियानले के भन्छ, तपाईँ वृक्षारोपण गर्नु भने तपाईँको काट्ने अधिकार छैन। तपाईँ पहिला कुरो वृक्षारोपण गर्नुहोस् अनि मात्र अधिकार छ तपाईँको काट्नलाई। राज्यले चाहिँ विभिन्न ठाउँमा गरेको विनाशको चाहिँ पूर्ति गर्नुपर्छ। अभियानले चाहिँ त्यो चाहिँ एउटा चाहिँ आह्वान चाहिँ गरेको छ।
यो दीर्घकालीन लक्ष्यको लागि जुन विश्वव्यापी रूपमा पुर्याउने जन्मदिनमा वृक्षारोपण अभियान भन्नुभएको छ होइन, त्यो लक्ष्य पुरा गर्नलाई योजनाहरू के बनाउनु भएको छ?
हामीले योजनाहरू चाहिँ हामीले मैले भने जस्तै अब यो समुदाय स्तरसँग जोडेर हामीले एक थरी यहाँ अब नेपालभित्रै चाहिँ देशभित्र चाहिँ एउटा चाहिँ यो अभियानलाई प्रभावकारी ढङ्गसँग राज्यसँग जोडेर यसलाई चाहिँ प्रकृति र वातावरणलाई संरक्षण गर्न यो हरेक मान्छेले चाहिँ एउटा वृक्षारोपण गर्नुपर्छ भन्ने भावनालाई पहिला यहाँ स्थापित गर्न सक्नु पर्यो यो नेपालभित्रै होइन। नेपालभित्र आफ्नै देशमा स्थापित भइरहेपछि त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पहिचान दिने कुरा हो। अब त्यहाँको समुदाय स्तरमा त्यहाँ रहेका विदेशमा रहेका नेपाली दाजुभाइहरूसँग जोडिएर हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने हो होइन। अब त्यसको दीर्घकालीन रूपमा चाहिँ जस्तै अब हामीले के भनेका छौँ भने प्राणीहरू अहिले जलवायु परिवर्तनको कुरा छ, वातावरण प्रदूषणको कुरा छ, यो प्राणीहरू कतिपय लोप भइरहेछ। मुख्य इस्युहरू चाहिँ हामीले यी मुद्दाहरूमा केन्द्रित गरेर त्यहाँको समुदायहरूलाई, विदेशीहरूलाई पनि यसमा चाहिँ कन्भिन्स गर्नुपर्छ। यही कुराले वातावरण प्रदूषण, जल प्रदूषण, थल प्रदूषण यही कारणले यो भइरहेछ होइन। यसलाई चाहिँ हामीले यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर पहिला कुरो त हाम्रो यहाँ नेपालमै एउटा चाहिँ बलियो ढङ्गबाट चाहिँ एउटा हामीले एउटा कार्यक्रम चाहिँ सरकारसँग जोडिएर कार्यक्रम अगाडि बढाउनु पर्यो। अब अन्तर्राष्ट्रिय लेभलमा लाने विषयमा त अब त त्यही हो। अब त्यहाँ रहेका साथीहरूलाई, प्रवासमा रहेका नेपालीहरूलाई चाहिँ जोडेर त्यहाँ यो अभियानको बारेमा जानकारी गराउने, यो अभियान चाहिँ यस्तो खालको भनेर प्रचार प्रसार गराउने र त्यहाँको सरकारसँग सम्बन्धित सरकारसँग एउटा चाहिँ दूतावास हुन्छ अथवा के हुन्छ होइन, कूटनीतिक माध्यमबाट चाहिँ नेपाललाई चाहिँ एउटा प्रकृति वातावरण मैत्री राज्यले चाहिँ एउटा घोषणा गरिदिने हो भने यो त अन्तर्राष्ट्रिय समुदायमा त पुग्छ, उनीहरूले नै मनन गर्छ होइन। यो कार्यक्रम लागू हुन सक्छ नि त यहाँ पनि। यो त विश्वमा एउटा चाहिँ नयाँ कार्यक्रम हो। यो व्यक्तिले जन्मिएको दिनमा बिरुवा रोप्ने कार्यक्रम यो त कहीँ पनि सुरुवात भएको छैन, यो नयाँ हो। यो हामीले लान सकियो, अन्तर्राष्ट्रियकरण गर्न सकियो भने त्यहाँको ती देशहरूले पनि यसलाई चाहिँ समर्थन गर्छन्। किनभने आज साझा चुनौती छ, जलवायु परिवर्तनको साझा चुनौती छ, त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ।
यो अहिलेसम्म अभियान सञ्चालन गरेको अवधिमा जे रूपमा यहाँहरूले अभियान अगाडि बढाउनु भयो, अबको आगामी 5 वर्षमा चाहिँ त्यो अभियानलाई कुन रूपमा देख्न चाहनुहुन्छ?
अब यस्तो छ, अब अहिले हामीले अब जुन अहिले मैले भने अब 62-65 जिल्लामा पुगेको छ। अब यो आगामी 5 वर्षभित्र हामी के लक्ष्यमा गएका छौँ भने अब सबै 77 जिल्लामा हामीले त्यहाँको स्थानीय निकायहरूलाई यो जलवायु परिवर्तनको यो साझा एजेन्डा, यो जन्मदिनमा वृक्षारोपण कार्यक्रमको एजेन्डा त्यहाँको चाहिँ सरकारलाई, स्थानीय सरकारहरूलाई यसमा आबद्ध गराएर अहिले मैले भने जस्तो नीति कार्यक्रममै तपाईँहरूले जसरी नीति हाम्रा कार्यक्रम कतिपय विश्वास दिलाउन नसकेर हुनसक्छ होइन, त्यो प्रभावकारी ढङ्गले त्यसलाई विश्वास दिलाएर राज्यको साथ समर्थन सहयोग नलिकन काम गर्न अलिकति अप्ठ्यारो हुन्छ। यी सबै स्थानीय निकायहरूलाई यो एउटा चाहिँ पर्यावरण जोगाउने र यो आर्थिक समृद्धिको महाअभियानमा जोडिनु तपाईँहरू जोडिनु होला भनेर चाहिँ हामीले यो कार्यक्रम जुन डकुमेन्ट बनाएको छौँ ती लिएर जान्छौँ, सबै स्थानीय निकायमा जान्छौँ। ती स्थानीय निकायहरूमा गइसकेपछि अब त्यो राज्यको साथ सपोर्ट, स्थानीय निकायको साथ सपोर्टले हामीले ती सबै स्थानीय निकायमा हामी एउटा टिम, उत्पादन टिम तयार गर्छौँ। त्यो टिमले त्यहाँ चाहिँ कार्य सञ्चालन गर्छ होइन। त्यो भएपछि प्रभावकारी ढङ्गले ती स्थानीय निकाय चाहिँ अब प्रदेश केन्द्र हुँदै एउटा मुलुकले चाहिँ एउटा चाहिँ यो अलिकति जनताको चाहिँ एउटा जल्दो समर्थन पाए, प्रभावकारी ढङ्गले पायो भने राज्यको प्रदेश र केन्द्र सरकारले पनि हेर्न सक्छ त्यसलाई। हाम्रो चाहिँ त्यही हो। अबको उद्देश्य भनेको चाहिँ स्थानीय निकायसँग जोडिने, यो कार्यक्रम लगेर त्यहाँ पेस गर्ने, उहाँहरूलाई सहभागी गराएरै चाहिँ अगाडि बढाउने चाहिँ हो। अब
अन्तमा यो वृक्षारोपण, जन्मदिनमा वृक्षारोपण अभियानबारे युवाहरूलाई र आम सर्वसाधारणलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो जन्मदिनमा वृक्षारोपण अभियान एउटा चाहिँ तपाईँको एउटा व्यक्तित्वसँग, एउटा चाहिँ अस्तित्वसँग जोडिएको विषय हो होइन। त्यसैले तपाईँले धरती अवतरण भएको दिनमा चाहिँ यो धरतीलाई योगदान गर्ने गरी एउटा न्यूनतम एउटा वृक्ष रोप्नुहोस्, सन्देश हाम्रो त्यो हो होइन। तपाईँ एउटा चाहिँ विकृति ढङ्गले एउटा चाहिँ जन्मदिन नमनाउनुहोस्। तपाईँले रोपेको बिरुवाले शीतलता दिन्छ होइन, एउटा चाहिँ कुकाठहरू हटाएर एउटा चाहिँ फलफुल जडीबुटी एउटा फाइदा लाभदायक वृक्षारोपण गर्नुहोस्, त्यसबाट फाइदा लिन्छ समाजले पनि, राष्ट्रले पनि होइन। अब युवा जमात नभई सिङ्गो आम नेपाली स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के अपिल गर्न चाहन्छु भने यो पर्यावरणसँग जोडिएको, मानव अस्तित्वसँग, प्राणी अस्तित्वसँग जोडिएको विषय हो। यो नयाँ पनि एउटा कार्यक्रम, नयाँ कार्यक्रम पनि हो। र हाम्रो सन्देश जन्मदिन वृक्षारोपण रोपेर, एउटा बिरुवा रोपेर प्रकृति वातावरण मैत्री मुलुकको रूपमा अन्तर्राष्ट्रिय समुदायमा एउटा परिचय बनाउनुपर्छ नेपालले होइन। मानवताको देश, प्रकृति वातावरण मैत्री देशको रूपमा चाहिँ अगाडि बढाउने यो अभियानले एउटा चाहिँ सुरुवात, हामी त एउटा सुरुवात गर्दा न हो, यहाँहरूको साथ सहयोग नभइकन, सिङ्गो समुदायको साथ नभइकन अगाडि बढ्दैन। यहाँसम्म आइपुग्न पनि थुप्रै चाहिँ क्षेत्रका व्यक्तित्वहरूको साथ सहयोग छ, सञ्चारकर्मीहरू उपस्थित हुनुभएको छ, राजनीतिक दलका नेताहरू, कर्मचारी, विद्यार्थी सबै उपस्थित हुनुभएको र यहाँसम्म आएको त हाम्रो मात्रै त प्रयासले त केही पनि हुँदैन नि। त्यसैले एउटा सन्देश के छ भने तपाईँको अस्तित्वसँग जोडिया छ, त्यो अस्तित्वलाई नष्ट गर्ने हो कि दीर्घकालीन रूपमा बचाउने हो, त्यो तपाईँको हातमा छ। हामीले त सन्देश तपाईँलाई प्रवाह गरेका छौँ। जन्मदिनमा एउटा चाहिँ न्यूनतम वृक्षारोपण अरू जे गरे पनि एउटा थप एउटा वृक्षारोपण सकभर गलत उ गरेर विकृति ढङ्गबाट जन्मदिन नमनाउनु होला। जुन ढङ्गले हामीले अहिले अपनाइरहेका छौँ त्योभन्दा पनि हामीले ल्याएको वृक्षारोपण कार्यक्रम चाहिँ राम्रो हो। यसले अब फलफुल जडीबुटीदेखि हरेक कुराहरू, पर्यावरणदेखि लिएर अब भूक्षय रोक्नेदेखि लिएर थुप्रै कुराहरू हुन्छ नि त। पवित्र एउटा वृक्षारोपण सँगसँगै हामीले के भनेका छौँ नि, एउटा चाहिँ पवित्र विचार, असल कर्म, सभ्य संस्कारको चाहिँ रोपण पनि भनेका छौँ। यो अभियानमा एउटा असल विचारधारा भएका निस्वार्थ मान्छेहरू सहभागी हुन्छन्।
यहाँले सञ्चालन गर्नुभएको यो अभियान विश्वका सबै मानव समुदायहरू सहभागी बनुन्, विश्वलाई नै अनुकरण योग्य बनोस्। माउन्टेन टेलिभिजनमा आएर यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, अभियानबारे जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यो तपाईँको महत्त्वपूर्ण च्यानल माउन्टेन टेलिभिजनको माउन्टेन संवादमा जन्मदिनमा वृक्षारोपण अभियानलाई बोलाएर उसका भइरहेका गतिविधि, आगामी कार्यक्रमहरू, यसले भन्न खोजेको यसको सन्देश जुन चाहिँ एउटा चाहिँ जुन दर्शक, आम दर्शक श्रोता समक्ष एउटा चाहिँ पुर्याउने जुन महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि यहाँका प्रस्तोता मोहन प्रसाद मैनाली सर, जुन आफै एउटा चाहिँ जन्मदिन वृक्षारोपण अभियानको खम्बा हुनुहुन्छ, यहाँप्रति सिङ्गो यो चाहिँ टिम, माउन्टेन टेलिभिजन टिमप्रति मेरो व्यक्तिगत तर्फबाट र जन्मदिनमा वृक्षारोपण अभियान नेपाल सिङ्गो संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छ र यहाँहरूको सिङ्गो यो टिमको यो अभियानले सधैँ साथ, सहयोग, समर्थन प्राप्त गर्नेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र यसरी नै साथ मिलोस्। पर्यावरण बचाउने कुरामा सञ्चार माध्यमको हिजोदेखि सहयोग छ, अब पनि भोलि पनि रहिरहोस् भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको लागि जुन समय दिनुभयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभार प्रकट गर्न चाहन्छु। जय जन्मदिन वृक्षारोपण अभियान नेपाल।
आदरणीय दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले जन्मदिनमा वृक्षारोपण अभियानबारे कुराकानी गऱ्यौँ। आजलाई माउन्टेन संवाद यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।